मुन्द्रेको कमेडी क्लबमा यसै चलचित्र आमाबाट आउँदै हुनुहुन्छ हाम्रो साथमा चलचित्रका बारेमा कुराकानी गर्न र विभिन्न रमाइलो गर्नका लागि म जोरदार तालीका साथ निम्त्याउन चाहन्छु। एकदमै सफल, एकदमै ट्यालेन्ट र एकदमै ह्यान्डसम युवा निर्देशक दिपेन्द्र के खनाल र अत्यन्त सुन्दरी, अत्यन्त ब्युटिफुल, अत्यन्त राम्री नायिका सुरक्षा पन्तलाई जोरदार ताली आमा समूहको लागि।
ओ
के खनाल भने चाहिँ हट्टकट्टा ज्यान भएको, टक्क दारी भएको डङ्ग हुनु होला भने त
दारी त छ।
ए दारी मात्रै छ।
दारी छ।
हजुर के अरूलाई खुवाउँदा खुवाउँदा अरूलाई डाइरेक्सन गर्दा गर्दा आफू चाहिँ पातलो हुँदै जानुभएको?
होइन, आजकल अब यो पातलो हुने अलि त्यो फेसन छ नि त, डाइटिङ
डाइटिङ।
स्लिम ट्रिमको जमाना।
स्लिम ट्रिममा।
स्लिमको जमाना छ, त्यही भएर हो।
ओ दिपा दिदी कति स्लिम भइसक्नु भयो।
उहाँ त यहाँ कुर्सीमा बसेरै स्लिम भइसक्नुभयो।
Thank you, धन्यवाद।
अनि सुरक्षाजी, सुटिङ सिधेको अलि धेरै समय छ भन्ने हामीले अनुमान लगाइसक्यौँ, किनभने कपालबाटै हामीले टेलरमा हेरिसकेका थियौँ।
हजुर हजुर,
हजुरलाई फेरि पनि स्वागत छ। र कसले भन्छ मुन्द्रेको कमेडी क्लबमा सुरक्षा छैन भने आजबाट सुरक्षा छ। सुरक्षालाई लगेर मुन्द्रे सोफामा राख्छ।
धन्यवाद।
बस्नु हजुर, आसन ग्रहण गरौँ।
हस्।
ओए कहाँ छेस ए?
ल,
सक्यो।
खोइ
त्यो लट्टेका बाउ छोराले त मलाई केही, तब त गाउँ गएको होइन।
ए बाबा गाउँ जान लागेको थिएँ, लट्टेले भन्यो हाम्री आमा आउँदैछिन् भन्यो, अनि ऊ यता आउँथ्यो भने म गाउँ गएर किन एक्लै बस्ने?
ल
सबैका आमा आइसकेछन्, लटेकी आमा आउँदिन।
ए भगवान,
अब यिनलाई आमा भनौँ भने जिन्दगी आमै हुन नचाहने
अहिले यसले नै हान्छु अनि
सबैलाई थाहा छ त, मलाई मात्र के भन्छ त?
ल लट्टेको आमा आउने भने होइन, चलचित्र आमाका कलाकार र निर्देशक आउने भनेको कुरा बुझ्नु पर्यो नि। खुर्क गाउँ नगर
ए चलचित्र भने फिल्म
चलचित्र भने के
होइन, फिल्मका कलाकार बोलाउने भए त्यो एकदम राम्रो फिल्म त्यो पशुपति प्रसाद बनाउने मान्छे बोलाउन सक्छ भने त्यति सौदा रहन्छ कुरा गर्छ।
ल ए भगवान, ए मेरा बा, अनि उहाँ को त के बनाएको उहाँले? उहाँले चाहिँ के दुर्गा प्रसाद बनाएको,
ए पशुपति प्रसाद बनाउने मान्छे
पशुपति प्रसाद?
नमस्ते नमस्ते।
उहाँ दिपेन्द्र खनाल उहाँ हो,
राम ज्यान हेरेर त के पशुपति प्रसाद बनाउला जस्तो, गौशालाबाटै हराउला जस्तो छ। किनले बनायो हो?
उहाँले बनाओ।
मेरी आमै।
ल
नमस्ते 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 नमस्ते।
ल नमस्ते नमस्ते, अँगालो नमार्नु।
हो
यो फिल्म तपाईँले बनायो है?
ल
भने खोइ अहिले तपाईँले हेर्दा त खोइ अब के।
ल तपाईँले बनाएको फिल्म हो भने त्यो एउटा एकदम राम्रो फिल्म बनाउनु। ए आमा तपाईँले बनाउनु भयो?
अँ
हजुर हजुर,
आमा भन्ने फिल्म धेरै वर्ष अगाडि,
पहिलो फिल्म नेपाली फिल्म।
अँ अनि
म नै 2 वर्ष थिएँ त्यो बेला बन्या। फेरि तपाईँले फेरि किन आमा बनाउनु भयो?
हजुर,
बा भनेर बनायो भए मैले नि त खेल्न पाउँथेँ
बा पनि बनाउनु, बा बनायो भने अब तपाईँलाई खेलाउला ल।
होइन? हो ल चाँडो एकदम बा भन्ने फिल्म
हो,
उहाँलाई त बा मात्रै बनाएर नि लट्टेका बा बनाउनु पर्छ।
बनाउनुहोस्। लट्टेको बा जोड्यो भने छोराले नि रोल पाउँछ। त्यो फिल्ममा त त्यो 2-3 घन्टामा छोरो नि पाएको छ, लभ गरेको छ, बिहे गरेको छ, छोरो नि पाउँछ। बाबा सुटिङ गर्नलाई त त्यही लाग्छ अरे 1-1.5 महिना, 1-1.5 महिना छोरो चाहिँ कसरी हुन्छ त्यो कुरो मलाई
मलाई पनि थाहा छैन त्यो कसरी हुन्छ, थाहा छैन।
थाहा छैन। अनि छोरो पाउँछ, हुर्काउँछ, बढाउँछ, त्यो फिल्म सिद्धिएपछि त्यो छोरो कसलाई जिम्मा लाएर जाने हो? मलाई त्यो अनौठो लागिरहेको छ के।
छोरो छोरो श्रीमती त त्यो फिल्मको लागि मात्रै हो। फिल्म सिद्धेपछि अब आफ्नो काममा लाग्छ नि, उसको छोरो हो र अर्को छोरो लैहाल्छ नि।
ए हो, अनि
मागेर ल्याए हुन्छ सबै।
ए सबै मागेर चलाउने, खाना पनि मागेरै चलाउने हो क्या?
सबै मागेर ल्याउने हो, उसको छोरो खाना नि मागेर चलाउने
त्यति खान दिँदैनन् जस्तो छ प्रड्युसरहरूले है।
है, त्यही भएर दुब्लो दुब्लो।
ज्यान चाहिँ जे हो स्लिम छ, स्लिम हुँदा हुँदै चिलिम छैन। अलिअलि काम यसो एकछिन रोकेर खानी गर्नुपर्छ है बाबु।
हस् हस् हस्।
एउटा सानो जिज्ञासा प्रश्न, त्यो फिल्ममा झप्पै अँगालो हाल्छन् नि, त्यो क्यामेरा अलिक परबाट देखाउने हो कि झ्याप्पै अँगालो हाल्छ?
हस्।
अँगालै हाल्नुपर्छ।
पुरै अँगालो हाल्नुपर्छ।
मेरी आमा नि उबेला किन है
लौ,
घडी।
ताली पड्काउने भए एउटा घडी नि भयो,
त्यो पनि एकचोटि होइन, बारम्बार हाल्नुपर्छ, बारम्बार।
बारम्बार अँगालो हाल्नु। किन म हिरो भइन छु नि, रमाइलो हुन्छ अरे भन्छन्
मान्छे मन पर्यो भने चाहिँ रमाइलो हुन्छ, मन परेन भने चाहिँ साह्रै झ्याउ हो।
हो र?
ल
मेरो जस्तो अनुहार पऱ्यो भने त के रमाइलो होला।
आयो है, कुरो आयो।
आयो।
जे होस्
यो बाला हेरेर मन परेको जस्तो अवस्था आएको छ कि के छ त?
अनि मन पऱ्यो मान्छेसँग अँगालो हाल्यो भने चाहिँ डाइरेक्टर साहबले कट भन्यो भने हालिरहने।
कट भने सुनिँदैन।
त्यो बेला पुरै आवाजै केही नआउने होला। नानी त्यो फिल्ममा खेल्ने रहर पुर्याइसकेर अँगालो मार्ने सबै को कोसित रहर पुर्याइसकेपछि बिहे चाहिँ बेलैमा गर्नुहोस्, नत्र यत्रै उमेर होला फेरि है।
हजुर, होइन, म पनि दिपादीको क्लब जोइन गर्दैछु
अँ
हो ल ल, शुभकामना।
अब पुरै।
हस् हस्।
ए दिदी ल नमस्कार।
कोही पर्यो काले
अरे दिदी कोही मात्रै छ दिदीको ध्यान।
मोरा।
अहिले बाबुले बसिहाल्दैनन्, अब अर्को छोरो आयो फेरि।
ए मुन्द्रे साहु नमस्कार। अरे मैले
ओहो, आज त मलाई नमस्ते गर्यो, भाग्यमानी भए।
यहाँ आमा बनाउने मान्छे आइचन् भन्ने सुनेर म त आएको क्या भेट्न।
आमा बनाउने मान्छे अगाडि छन्।
नमस्ते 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 नमस्ते।
ए नमस्कार हजुर, आमा बनाउने मान्छे हजुर हो?
आमा बनाउने मान्छे होइन म, आमा चलचित्र बनाउने मान्छे। कहाँ आमा बनाउने मान्छे? आमाले चाहिँ मलाई बनाउनु भएको
आमा चाहिँ उहाँलाई बनाउनु भएको हो र?
होइन,
होइन।
तर उहाँको कपाल हेर्दा त उहाँलाई आमा होइन बा बना जस्तो लाग्छ। आमा दुई भएर ननिकाल्नु है, यो सौतनी आमाले त यति हेला अर्थे।
हो
हजुरको त्यो भद्रगोलमा खेल्ने रक्षा हजुरको बहिनी हो र?
मेरो बहिनी होइन,
के हो अनि कसरी?
होइन, हुन पर्ने अब उहाँ सुरक्षा ऊ रक्षा। हजुरको सु मात्रै बढी भएको त रहेछ नि। आज आमा कति रोएका छन्, देशैभरि आमा कति रोएका छन्। आज सारा नेपालीहरू विदेशिएका छन् बाध्य भएर। आज सारा नेपालीका आमाहरू छोरा आउने प्रतीक्षामा रोइरहेका छन्। आज नेपालीका आमा मात्रै होइन, आज हाम्रो देशको सिमाना मिचेर हाम्रो नेपाल आमा पनि रोएका छन्।
ओ एकैचोटि भावुकमा पो आयो।
ल गजब
जसले हाम्रो नेपाल आमालाई टुक्रा टुक्रा पार्छ, हामी सबै मिलेर त्यसलाई टुक्रा टुक्रा पार्न पर्छ।
ओ बिस्तारै यहाँ फुट्ला।
हो ल।
यो सेटअप।
ल
हजुरले राम्रो राम्रोलाई आमा बनाउनु है।
ल
ए।
हजुरले राम्रो राम्रोलाई आमा बनाउनु छैन।
ल जा।
अरू कुनै कुरा पनि मतलब लाग्दैन। त्यो निर्देशकको मुख हेरेर पनि कहिलेकाहीँ काम गर्नु मन लाग्छ।
म त थाकिसकेँ, कतिलाई दिनु कतिलाई दिनु, थाप्नेलाई पो सजिलो छ दिन त।
ओ
ओहो
के भन्नु न, आशीर्वाद के आमाको, आमा भएपछि सबैलाई आशीर्वाद है,
के
ल ओ फुलन्देको आमा, अझ यहाँ चलचित्र आमा हेर्नुहोस् त, आमा आमा, वा
आमा भएपछि आशीर्वाद दिनु परेन। हजुर ए चलचित्र आमाको मान्छेहरू यता
आमाको डायरेक्टर सब आमाको हिरोइन।
बसेरै कुरा गरौँ न त नि। आमा आमा जोडीको छ। ऊ चाहिँ डाइरेक्टर।
अँ दिपेन्द्र खनालज्यू।
नमस्ते नमस्ते।
ल सर नमस्कार। सर भनौँ कि के भनौँ,
जे भन्नु मन लाग्छ त्यही भन्नु।
तर बोल्न मन लागेको छैन मलाई।
किन
अनि आमा जस्तो नाम, त्यति राम्रो नाममा फिल्म बनाउँदा मलाई चाहिँ किन नलिनु भएको त?
तपाईँ कहाँ, तपाईँ आमा जस्तो कहाँ हुनुहुन्छ? तपाईँलाई त एकदम हिरोइनवाला फिल्ममा पो खेलाउनु पर्छ त।
त्यही त, फिल्ममा नलिनुको कारण यसै आफ्नै आमा बनाउन मन लागेको छ कि जस्तो। फिल्ममा नलिएर के भयो त, म साँच्चीकै आमा बनाइदिनुहुन्छ उहाँले मलाई। हुन्छ।
तपाईँलाई हिरोइन बनाउला, आमा नबन्नु।
अँ
आमा भन्ने शब्द साँच्चीकै कति प्यारो लाग्छ है दिपा,
अँ
धेरै प्यारो लाग्छ यो आमालाई देखेर त झन् धेरै प्यारो लाग्छ। चम्कौली आमा।
कति न आमा बनेकी जस्तो। अनि आमा चाहिँ आमा कुन आमा बनाउनु भयो त? सौतेनी आमा, मितिनी आमा?
आमा कुन आमा भन्ने अब? मेरो आमा,
सबैको आमा।
सबैको आमा।
ए भनेपछि आमा सबैको आमा त्यस्तै त्यो सबै बनाइदिनु भयो।
अँ अँ
अनि तपाईँको चाहिँ के छ, धेर बोल्नुहुन्न रहेछ त?
नमस्ते।
सबै चिने जानेको जस्तो हुन त पहिलो भेट हो कि, तर ठ्याक्कै लत्तेको दिदी देखिनु हुँदो रहेछ। चिनजानको जस्तो पनि लागेको छ। कति कथाले यस्तै मागेको थियो, धन्न कपाल मात्रै खुइल्याउने रहेछ, छालै उक्काउने आएको भए गाह्रो छ चलचित्रमा टिक्नु पनि।
अँ कथाले माग्या माग्या।
पहिले पहिले हाम्रो नायिकाज्यूहरू हुनुहुन्थ्यो नि, कथाले माग्यो भने ओके भन्नुहुन्थ्यो नि, आज पनि कथाले कपाल माग्न थाल्यो, अब के गर्नु त होइन?
अनि त्यसमा चाहिँ हजुरको चाहिँ के रोल छ त?
छोरीको
छोरीको? छोराको होइन र?
छोरा
होइन,
बुझ्नै नसकिने यस्तो के, अब छोरीको रोल छ, कपाल चाहिँ डाइरेक्टर सर।
छोरीले नै छोराको काम गर्न सक्छ भन्ने एउटा सन्देश दिनको लागि उहाँले कपाल खर्याउनु पर्छ है। फेरि यहाँभन्दा बढी त मैले बोल्नु भएन होइन सिनेमामा त।
हो
ए भनेपछि छोराले पनि कपाल सपाल लाएर छोरीको काम गर्न सक्छ होइन त?
सक्छ सक्छ। आयो है आयो।
हो त, एकदम
भनेपछि हामी नि खत्रै हो,
खतरा खतरा खतरा।
हामी दुईजना अरूको त नोकाउनु।
नो काम।
अनि यो चलचित्रमा चाहिँ मलाई लिनुपर्ने थियो कि अलिकति अब कलाकारलाई चुज गर्दा पनि ध्यान दिनु। देश विदेश घुमेको अब चट्ट परेकोहरूलाई यसो लिनु छैन फिल्ममा।
है।
तर अर्कोचोटि बनाउँदा चाहिँ है।
अर्कोचोटि हिरोइनवाला चलचित्र बनायो भने तपाईँलाई एकदम।
तर फेरि अर्को चलचित्र आमा दुई चाहिँ बन्दैन।
हिरोइनवाला चलचित्र बनाउँदा अडिसन लिनु पर्यो नि त डाइरेक्टर साहब।
त्यही त, अडिसन लिएर अडिसन दिनुहुन्छ नि।
ल त।
अहिलेसम्म दिएको छैन, तर दियो भने दिपालाई चाहिँ जित्छु होला है अडिसनमा चाहिँ।
अह कति न ल हेरौँ त, एउटा पोज हेरौँ त ल।
पोज त थुप्रै आउँछ, दिन शर्म लाग्छ र पो त अलिकति।
हो र, अनि के काम त अडिसन कसरी हुन्छ?
त्यही त।
तर हामी त यति भयो नि काफी हेर्नु नि।
ल ए
एकदम सेलेक्ट।
यो पोजमा चाहिँ आमा होइन सानीमा बनाउन चाहिँ ठिक छ।
ठिक हो।
होस गरेर बोल्नु है, म सानोतिनो आमा होइन, वृद्ध आश्रमबाट नि रिजेक्ट भएको हो म।
के बारे के बारे?
वृद्धाश्रमबाट।
अब
वृद्धाश्रमबाट रिजेक्ट भएको।
ए
आमाहरूको पीडा पनि आफ्नो छ नि त। वृद्ध आश्रम कता कता जानुपर्छ, त्यहाँ गएको त यति राम्री आमालाई एलाउ छैन भन्यो मैले, त्यति राम्रो आमा। म लाग्छु है त ल, हात धोएको छैन म त।
है। ए।
Bye bye.
ल एकदम फुलन्देको आमाले चाहिँ हात धोएका छ, ल ठिक छ, ओके।
Bye bye.